अनुरोध गर्दछु। साथै प्रश्नोत्तरको सहजीकरणको लागि जनसम्पर्क तथा।
यो सिंहदरबार र शीतल निवास जलेपछिका अनुत्तरित प्रश्नहरू तेर्सिएका छन् र त्यसै गरी चाहिँ यो शान्ति स्थापना गर्ने र यो दमकलको विषय, सिंहदरबार जल्दाको दमकलको विषय र त्यो सँगसँगै चाहिँ यो भिड नियन्त्रणको विषयको प्रश्नहरू रहेको छ। म यो प्रश्नहरूको उत्तर दिनको लागि युद्धकारी विभागका विभागीय प्रमुखज्यूलाई सादर अनुरोध गर्दछु।
धेरै धन्यवाद छ। यहाँहरूले सोध्नुभएको कतिपय प्रश्नहरू अहिले समाजमा सर्कुलेट भइरहेका प्रश्नहरू हुन् भन्ने हामी बुझ्छौँ। सर्वप्रथम त कतिपय विषयहरू सामरिक तहका प्रश्नहरू जुन छन् त्यो चाहिँ क्रमबद्ध रूपमा आउँदा दिनहरूमा अवश्य पनि स्टेप बाई स्टेप अझ स्पष्ट हुँदै जान्छन् होला। आज हामी अपरेसनल तहको छलफलमा सीमित रहेर काम गर्दैछौँ। यो सिंहदरबार लगायतका विभिन्न संरचनाहरूको एकदमै भ्यालिड क्वेसन सोध्नु भएको छ र त्यो कुरामा पनि हामी यही आफ्नो फोरम मार्फत सबैलाई स्पष्ट पारिदिनु हुनको लागि यो मौकाको रूपमा पनि यहाँहरूलाई अनुरोध गर्दछु। राष्ट्र महत्त्वका महत्त्वपूर्ण संरचनामा क्षति हुनु निकै दुःखको कुरा हो, त्यसमा कुनै शङ्का भएन। तर यो प्रश्नको जवाफ अहिलेको कम्फर्टेबल वर्तमान अवस्थालाई भन्दा पनि तत्कालीन अवस्थामा रहेर मनन गर्दाखेरि अझ दुरुस्त र एकुरेट किसिमले हामीले बुझ्न सक्छौँ। देशभरि विभिन्न तरिकाले प्रदर्शन, तोडफोड र आगजनी भएको अवस्थामा अराजकतालाई कम गर्न र नियन्त्रण गर्न न्यूनतम शक्ति प्रयोग गर्दा पनि अराजक भिड पछाडि नहटिरहेको कतिपय ठाउँमा अवस्था तपाईँहरूले नै रिपोर्ट गर्नुभएको छ, देख्नुभएको छ, आई विटनेसै हुनुहुन्छ। सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्ति भन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु। यही सन्दर्भमा इन्टिग्रेसनको पनि कुरा गर्नुभएको थियो रमेशजीले जस्तो लाग्छ। नेपाली सेनाभित्र जुन पूर्व लडाकुहरूको त्यस बखत इन्टिग्रेसन भयो, अहिले संसारभरि अन्तर्राष्ट्रिय स्तरमा यसलाई असल उदाहरणको रूपमा पाठन पढाइ भइरहेको छ। यो एउटा सही उदाहरण, what right looks लाइकको एउटा उदाहरणको रूपमा भइरहेको छ र निर्धक्क रहनुहोस्, तपाईँले अहिले उठाएका र विभिन्न ठाउँमा छिटपुट उठेका त्यो विषयमा कुनै पनि सत्यता छैन। नेपाली सेना एक ढिक्का छ। Thank you, त्यतिले कभर गर्छ होला अहिले। र एउटा चाहिँ यो कुन चाहिँको पक्षमा चार धार भन्ने कुरामा नेपाली सेना कुनै पनि पक्षमा होइन, नेपाली सेना राष्ट्रको पक्षमा हो। Thank you.
झन्डै 1330 भनेको 1:30 बजे सिंहदरबारभित्र रहेको एउटा दमकलबाट मुख्य प्रवेशद्वारमा लागेको आगो हामीले त्यो दमकललाई तुरुन्त परिचालन गरेर निभाएका हौँ। त्यसपछि त्यो दमकल फेरि आफ्नो ठाउँमा गयो। सिंहदरबारमा आगो लागिसकेपछि, यो 2 बजेपछि घटना हो, लागिसकेपछि हामीले दमकल सिंहदरबारको आगो निभाउन परिचालन गर्न खोज्दा आन्दोलनकारीहरू दमकलकै पाङ्ग्रामा चाहिँ गएर सुतेपछि हामीले तुरुन्तै दमकल लगेर सिंहदरबारको आगो निभाउन नसकेको हो। तर उहाँहरूलाई विभिन्न कारणबाट विभिन्न तरिकाबाट हटाइसकेपछि 2:35 गएपछि सिंहदरबारको आगो निभाउन हाम्रो दमकलले सुरु गरिसकेको छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। त्यसको केही समयपछि हाम्रो यो यान्त्रिक परिवहन जङ्गी अड्डाकै परिसरभित्र छ, त्यो त्यहाँ रहेको अर्को दमकल तुरुन्तै गएर त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने हो। त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। त्यसपछि साँझसम्ममा म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गरेर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छु, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु। र एउटा कुरा के पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको छ। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्न तिन पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रष्टसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेको छ, सिंहदरबार सर्वोच्च अदालत तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएको हौँ। र समग्रमा म के भन्न चाहन्छु भनेदेखि 18 वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12 वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चल्न सकेन, तर जति उपलब्ध छन् त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो, हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको। एउटा हिल्टन, होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहिरहेको त्यति हो। अरू कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अलिकति फरक खालका चाहिँ आएको छन्। त्यसमा म हाम्रो पत्रकार मित्रहरूलाई सचेत रहन अथवा यसलाई वास्तविक रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत र यी व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको निर्क्योल थियो।
आन्दोलनको क्रममा मृत्यु हुनेहरूको सङ्ख्या म पहिला 23 गते भन्छु। हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार 22 जना प्रदर्शनकारी, विशेष गरी उहाँहरू सडकमा गोली लागेर मृत्युवरण गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसपछि यो भोलिपल्टको कुरा, यो मैले अहिले 22 जना भनेको चाहिँ 23 गतेको कुरा हो। त्यसपछि भोलिपल्टको कुरा प्रहरीहरू 3 जना, त्यसपछि कैदी 10 जना, विभिन्न कारागारमा रहनुभएका हाम्रा कैदी बन्दीहरू त्यहाँबाट निक्लिन खोजेपछि शक्ति प्रयोग गर्दाखेरि त्यो घटना घट्न गएको हो। त्यसपछि विशेष गरी 24 गतेको घटना, यो आगजनी, त्यसपछि अन्य विभिन्न घटनाहरूमा झन्डै झन्डै 41 जना मान्छेहरू, कतिपय हामीले चाहिँ नि कुनै ठाउँमा 4 जना, कुनै ठाउँमा 5 जना मृत अवस्थामा डढेको अवस्थामा फेला पारे हो, कुनै कुनै एकदम चिनिनै नै नसकिने अवस्थामा हो। अहिले पनि मलाई लाग्दछ 11 वटा डेड बडिज टिचिङ हस्पिटलमा छ, उहाँहरूको पहिचान हुन सकेको छैन। त्यस कारणले गर्दा म पुनः फेरि के भन्न चाहन्छु भनेदेखि प्रदर्शनकारी 22 जना भनेको 23 गतेको घटनामा हामीले सडकमा मृत्यु भएको व्यक्ति अथवा गोली लागेर हस्पिटलमा लगेर उपचार हुँदा हुँदै मृत्यु भएको व्यक्तिको सङ्ख्या भनेका हौँ। सायद यो कुराहरूले चाहिँ नि स्पष्ट पार्छ होला। अर्को कुरा म उ गरौँ। अर्को यो छोटो, यो चुनावमा शान्ति सुरक्षा दिन सकिन्छ कि सकिँदैन, मान्छेहरू डराएको छन् भन्ने कुराहरूमा अब यो विशेष परिस्थितिमा निर्वाचन हुन जाँदैछ, यो चुनौतीपूर्ण छ। यो हामीले चुनाव गर्नुपर्छ भनेर सायद सबैले एउटा सङ्कल्प गर्नुपर्छ भन्ने मान्यता पनि राखिसकेका छौँ। यसमा यहाँ हामी सबैको जिम्मेवारी हो। हिजोबाट नै गृह मन्त्रालय अन्तर्गत रहेको एउटा समिति सक्रिय भइसकेको छ। हामी सबै सुरक्षा चाहिने कर्मीहरू रहेको र यसले एउटा शान्ति सुरक्षाको स्थिति कसरी सुदृढ बनाउने, जनतालाई कसरी शान्ति सुरक्षा दिने भन्ने विषयमा योजना बनाई सो योजना अनुसार कार्यान्वयनको प्रक्रियामा पनि अब तुरुन्तै लाने चाहिने प्रक्रियामा रहेको छ। त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण भूमिका भनेको म आदरणीय हाम्रा सञ्चारकर्मीहरूलाई पनि भन्दछु, संसारको कुनै पनि ठाउँको मिडियाको असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ चुनावको वातावरण तय गर्ने। अहिले पनि यहाँहरूले हामीलाई चाहिँ कैदीबन्दीहरू जो भागेर जानुभएको छ उहाँहरू कहाँ बस्नु भएको छ, हतियारहरू कहाँ कहाँ होलान् भन्ने एउटा खबर तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण चाहिँ पाटो हुनेछ। त्यसले चुनाव सही तरिकाले सुरक्षित तरिकाले सम्पन्न गर्नलाई चाहिँ ठुलो टेवा पुर्याउनेछ। त्यस्तै गरी दलहरूको अवश्य पनि दलहरूले पनि एउटा सकारात्मक भूमिका खेल्दै जानु हो भने, किनभने चुनावको अहिलेको अवस्थामा विकल्प पनि छैन जस्तो हामीलाई लाग्छ। यो विषयमा हामीले धेरै बोल्नु हुँदैन। सबैले प्रयास गर्यो भनेदेखि चुनावको लागि चाहिने शान्ति सुरक्षाको स्थिति बन्दै जान्छ र हामी चाहिने समयमा चुनाव चाहिँ गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। धन्यवाद।